प्रधानमन्त्रीले आफ्नो काम चुस्त बनाउन सल्लाहकार र सहयोगीहरु नियुक्त गर्ने पुरानै चलन हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 4 जना सल्लाहकारसहित सचिवालयमा 12 जनालाई नियुक्ति दिएका छन्। तर सचिवालय भने प्रभावकारी देखिएको छैन।
प्रधानमन्त्री ओलीले छठको पूर्व सन्ध्यामा लिखित श्रव्य र दृश्य सन्देश दिन सचिवालय सदस्यहरूलाई बालुवाटार बोलाए। सन्देश तयार पनि भयो, तर लिखित बाहेकका सन्देश समयमा सञ्चार माध्यममा पुगेन। बिहान 7 बजेको समाचारमा रेडियो नेपालबाट अडियो सन्देश प्रसारण गर्न खोज्दा अडियो नै हराएको जवाफ सरकारी सञ्चार माध्यमले पायो। यो एउटा उदाहरण मात्र हो। प्रधानमन्त्री ओलीको सचिवालय कति व्यवस्थित र प्रभावकारी छ भने प्रधानमन्त्रीले दैनिक काम कारबाहीमा सहयोग पुगोस् भनी 12 जना नियुक्त गरेका छन्। तर उनीहरू प्रधानमन्त्रीका काम, सार्वजनिक प्रस्तुति र सम्पर्क समन्वय प्रभावकारी बनाउनुको सट्टा पद ओगट्नमै सीमित छन्, जसप्रति सत्तारूढ दल नेकपाकै नेताहरू सन्तुष्ट छैनन्।
केही कमी कमजोरी भयो अथवा सिधै प्रधानमन्त्रीको आलोचना गर्न सकेनन् भने पनि त्यस्तो नसक्नेहरूले पनि सचिवालयमा रहेका साथीहरूको आलोचना गर्छन्। त्यसले गर्दा अलिअलि आलोचना हुने कुरालाई म अन्यथा ठान्दिनँ। तर पनि हामी सचिवालयमा जो साथीहरू बस्छन्, बसेको देख्छौँ, उहाँहरूको चाहिँ कार्यशैली अलि छरितो, अलि उत्तरदायित्व, पार्टीका नेताहरू, महत्त्वपूर्ण व्यक्तिहरूको बारेमा जुन संवेदनशीलता हुनुपर्ने हो त्यसमा अलिकति म कमी देख्छु। प्रधानमन्त्री मैले अघि पनि भने सम्पर्कमा हुँदैन, सबैको पहुँचमा हुँदैन, तर सचिवालयले त्यहाँ आउने मान्छेहरूलाई त्यो अनुभूति दिलाउनुपर्छ।
पूर्व एमाले र माओवादीबीच एकता भएको 6 महिना पुगे पनि सचिवालयमा माओवादी समूहका नेता कार्यकर्ता छैनन्। नियुक्तिमध्ये अधिकांश उनकै गृह जिल्ला झापाका छन्। सचिवालय भने काम प्रभावकारी नभएको आरोप अस्वीकार गर्छ।
कमजोरी त हाम्रो भयो होला, हामी त्यसलाई सच्याउन तयार छौँ। हामी तर्फबाट कमजोरी नै भएन भनेर हामी त्यो भन्दैनौँ। तर पनि मूलत के हो भने सम्मान्यज्यूको जुन राजकीय जिम्मेवारीको हिसाबले एउटा व्यस्तता रह्यो भने अर्को उहाँ पार्टीको अध्यक्ष पनि हुनुभएको र दुई ठुला पार्टीहरू एक भइसकेपछि जनसम्पर्कको चाहना, भेटघाटको चाहनादेखि लिएर कामको व्यवस्थापनको विषयमा चाहिँ निकै व्यस्तता बढेको हुनाले यसको संयोजन हुनलाई हम्मे हम्मे परेको हो।
भारतमा नरेन्द्र मोदीको प्रभावकारी सार्वजनिक प्रस्तुतिका पछाडि उनको विज्ञ टिमको then मानिन्छ, तर तीमध्ये कोही पनि आफ्नो प्रचार गर्दैनन्। आफू सार्वजनिक रूपमा नदेखिकन भित्री रूपमा काम गर्छन्। तर यहाँ कतिपय सहयोगी प्रधानमन्त्री सहभागी उच्च स्तरका कार्यक्रममा आफै सेल्फी र भिडियो सामाजिक सञ्जालमा सेयर गर्न व्यस्त हुन्छन्। यसबाट पनि प्रधानमन्त्रीको सहयोगी समूह कति व्यवस्थित र जिम्मेवार छ भन्ने प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ दशरथ राई र सन्तोष धिताल, काठमाडौँ।